सङ्गठनका प्रेसिडेन्ट बुद्दलाल_मेचीज्यू, व्यासमा अतिथिको आसन गरिरहनुहुने सङ्गठनका सर्वसभाका साथीहरू, केन्द्रीय सभाका साथीहरू, कोशी प्रान्तीय सभाका पदाधिकारीज्यूहरू लगायत झापा जिल्ला मातहतमा रहनुहुने विभिन्न गाउँ तथा नगरसभाका प्रतिनिधिहरू जो यस कार्यक्रममा सहभागी हुनुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी आमाबा दाजुभाइ दिदीबहिनीहरूमा जय मङ्गोल न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज तपाईँ हामी एउटा महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहेका छौँ। आज नेपालमा गणतन्त्र स्थापना भएको आज 18 वर्ष पुरा भएर 19 वर्ष प्रवेश गरिरहेको छ। तसर्थ 19औँ गणतन्त्र दिवसको उपलक्ष्यमा यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनीहरू साथसाथै देश विदेशमा रहनुहुने सम्पूर्ण मूलवासी मङ्गोल लोक समुदाय साथै सम्पूर्ण नेपाली लोक समुदायहरूमा म फेरि पनि यो 19औँ गणतन्त्र दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। आज नेपालमा तपाईँ हामीले विगतमा देख्यौँ, नेपालमा यो लोकतन्त्र गणतन्त्रको कुराहरू यसका आवाजहरू बुलन्द गर्ने व्यक्ति भनेर तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई चिन्दछौँ। साथसाथै मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा यस्तो राजनीतिक पार्टी हो जसले नेपालमा लोकतान्त्रिक व्यवस्थाको बीजारोपण गरेर नेपालमा लोकतान्त्रिक व्यवस्था हुनुपर्छ भनेर चाहिँ निरन्तर आवाज उठाउँदै आएको एउटा राजनीतिक सङ्गठन भन्ने कुरा तपाईँ हामीलाई जगजाहेरै छ। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले जुन लोकतन्त्रको गणतन्त्रको कुरा गरिरहँदाखेरि नेपालका राजनीतिक पृष्ठभूमि पुगेका राजनीतिक दलहरूले महामहिम डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनलाई खिसिचुरी गरेको तपाईँ हामीले विगतमा देख्यौँ। किनभने नेपालमा लोकतन्त्र आउनु भनेको बैलगडा छोडेर अमेरिका जानु भन्ने अभिव्यक्ति दिने व्यक्तिहरू जब नेपालमा लोकतन्त्र अर्थात् गणतन्त्र स्थापना भयो त्यसपछि तिनै व्यक्तिहरू तपाईँ हामीले चाहिँ मुलुकको बागडोर समातेर चाहिँ देशको नेतृत्व गरेको हामीले देख्यौँ। महामहिम डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको कुरा गरिरहँदाखेरि लोकतन्त्र नेपालमा स्थापित हुनुपर्छ भनिरहँदाखेरि उहाँलाई राज्य पक्ष होस् चाहे हाम्रै मङ्गोल अनुहारका व्यक्ति प्रयोग गरेर होस्, हिजो विगतका दिनहरूमा चाहिँ एउटा दुःख र वेदना दिएको तपाईँ हामीले देख्यौँ। तर महामहिम डाक्टर गोपाल गुरुङज्यूले एउटा लोकतन्त्र सम्पूर्ण नेपाली समुदायहरूको चाहिँ एउटा उज्जवल भविष्य बन्ने, भविष्य मात्रै नभएर यो मुलुक नै समृद्धि बन्ने एउटा सपना उहाँले देख्नु भएको थियो। त्यो सपना लोकतन्त्र अथवा गणतन्त्रमा मात्रै सम्भव थियो। नेपाल हिजो विगतका दिनहरूमा तपाईँ हामीले देख्यौँ, नेपाल चाहिँ किन संसारको एउटा गरिब मुलुक, जहिले तहिले संसारको एउटा गरिब मुलुकको दर्जामा किन रहन्छ भन्दाखेरि एउटा नेपाल त्यस्तो व्यवस्था थियो विगतमा, यो लोकतन्त्र आउनुभन्दा अगाडि त्यस्तो व्यवस्था थियो जुन व्यवस्थाले यहाँका तमाम मूलवासी मङ्गोलहरूको उन्नति प्रगतिको निम्ति एउटा बार भएर उभिने काम गरेको तपाईँ हामीले देख्यौँ। तसर्थ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा नेपालमा मैले अघि नै भनिसकेँ, नेपालको एउटा उन्नति प्रगति र तमाम मूलवासी मङ्गोल लोक समुदायको चाहिँ एउटा उज्जवल भविष्यको निम्ति चाहिँ एउटा लोकतान्त्रिक व्यवस्था अपरिहार्य छ भनेर उहाँले चाहिँ निरन्तर रूपमा चाहिँ यो कुरा आवाज उठाउँदै आउनुभयो। उहाँले उठाउनु भएको धेरै वर्ष पछाडि नेपालमा एउटा यहाँका मूलवासी मङ्गोल लोक समुदायले चाहिँ लोकतन्त्र गणतन्त्रको विषयमा बुझ्न थाल्नुभयो। बुझ्न थालिसकेपछि 62-63को जनआन्दोलन, विशाल जनआन्दोलनले नेपालमा एउटा लोकतान्त्रिक व्यवस्थापनको सुरुवात भयो। त्यस यता आज लोकतन्त्र स्थापना भएको, गणतन्त्र घोषणा भएको आज 19 वर्ष पुगिरहेको छ। तर पनि असली र सही रूपमा चाहिँ नेपालमा लोकतान्त्रिक व्यवस्था आइसकेको छैन। अहिले पनि यो लोकतान्त्रिक व्यवस्थालाई चाहिँ एउटा खत्तम बनाउनको निम्ति यहाँका देशी तथा विदेशी शक्तिहरू लागि परिरहेको तपाईँ हामीले देखिरहेका छौँ। तर के छ भने अब जतिसुकै षड्यन्त्र गरे तापनि अब लोकतान्त्रिक व्यवस्थालाई कसैले हल्लाउन सक्दैन, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले त एउटा दूरदर्शीतालाई देखेर चाहिँ एउटा यो आवाज उठाएको थियो। तसर्थ उनीहरूले जतिसुकै यो लोकतान्त्रिक व्यवस्थालाई भत्काउन खोजे पनि, लोकतान्त्रिक व्यवस्थालाई असफल बनाउन खोजे पनि अब लोकतान्त्रिक व्यवस्था भत्किने छैन र असफल हुँदैन। तसर्थ आज मङ्गोल नेसनल अर्गनाइजेसन हामी दिन प्रतिदिन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा शक्तिको रूपमा चाहिँ हामी उदाइरहेको तपाईँ हामीले देखिरहेका छौँ। होला केही समय अगाडि तपाईँ हामीले एउटा चुनावलाई पनि फेस गऱ्यौँ। हामी धेरै नै एउटा आशा थियो मङ्गोल नेसनल अर्गनाइजेसनले पनि एउटा यो चुनावमा चाहिँ आफ्नो प्रतिनिधित्व चाहिँ पठाउनेछ भनेर चाहिँ तपाईँ हामीले धेरै नै आशा गरेका थियौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले भनिरहेका थियौँ, अहिलेका वर्तमान प्रेसिडेन्टज्यूले पनि भनिराख्नु भएको थियो 2025 पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा फल खाने समय आउनेछ भनेर उहाँले उद्घोष गर्नुभएको थियो। हो, किनभने तपाईँहरूले थाहा छ भर्खरै सम्पन्न भएको जुन इलेक्सन छ त्यो इलेक्सन तपाईँको 4-5 वर्ष पछाडि आएको इलेक्सन होइन, त्यो त एउटा जेनजी आन्दोलनले सिर्जना गरेपछि त्यो 5 वर्ष नपुग्दै भएको एउटा आवधिक निर्वाचन हो। तसर्थ त्यो आवधिक निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँको देशी विदेशी शक्तिहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्नका निम्ति कस्तो भूमिका खेल्यो भन्ने कुरा तपाईँ हामीले छर्लङ्ग देखिसकेका छौँ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो शक्ति रहेछ, मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो शक्ति हो जुन शक्तिले चाहिँ यहाँ वर्षौँदेखि राज गरिरहेको जुन एउटा ब्राह्मणवाद छ त्यो वादलाई चाहिँ भत्काउने शक्ति मङ्गोल नेसनल अर्गनाइजेसनमा छ भन्ने कुरा यहाँका राज्य शक्तिमा रहेका शासकहरूलाई मात्रै होइन विदेशीहरूलाई पनि राम्रो थाहा छ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निम्ति उनीहरूले हरेक निर्वाचनमा एउटा न एउटा तपाईँको षड्यन्त्र गरेर चाहिँ तपाईँ हामीलाई चाहिँ रोक्ने प्रयास गरिरहेको छ। तथापि मङ्गोल नेसनल अर्गनाइजेसन अब त्यो षड्यन्त्रमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन त्यो षड्यन्त्र उनीहरूको षड्यन्त्रमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई कुनै असर पुग्दैन। अघिल्लो वक्ताले भनिरहनु भएको थियो तपाईँ हामीले एउटा आश गर्छौँ, तपाईँ हामी चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधिहरू चाहिँ जो पार्लियामेन्टमा पुग्छ भनेर एउटा हामी तपाईँ हामीले आश गरिरहेको तपाईँ हामीले आश गर्छौँ। त्यो आश गर्नु स्वाभाविक कुरा हो। तर तपाईँ हामीले यो कुरा बुझ्नु पर्यो कि मङ्गोल नेसनल अर्गनाइजेसनले माथि चुनाव जितिरहँदाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसन प्रतिनिधिहरू माथि पुगिरहँदाखेरि तपाईँ हामीले गाउँ लेभलमा तपाईँ हामीले कस्तो काम गर्यौँ, गाउँ लेभलमा यहाँका मूलवासी मङ्गोल लोक समुदायलाई चाहिँ मङ्गोल मार्गदर्शनको बारेमा बुझाउन सकिएको सकेन भन्ने कुरा तपाईँ हामीले चाहिँ एउटा महसुस गर्नुपर्छ। तपाईँ हामीले चाहिँ आश गरेर मात्रै हुँदैन, किनभने हामीले हिजो चुनावमा देख्यौँ, यो केही समय अगाडि भएको चुनाव तपाईँ हामीले देख्यौँ, किनभने गाउँ स्तरमा त हाम्रो कुराहरू अझै पनि उहाँले सुन्न पाउनु भएको रहेन रहेछ, हाम्रो कुरा मूलवासी र मङ्गोल के हो भन्ने कुरा उहाँले बुझ्न पाउनु भएको रहेन रहेछ। भनेपछि त्यो दायित्व तपाईँ हामीले त्यो दायित्वबाट तपाईँ हामीले चुक्यौँ कि चुकिनँ भन्ने कुरा तपाईँ हामीले महसुस गर्नु पर्ने हुन्छ। तपाईँ हामीले चाहिँ आजैबाट भोलिबाट नै एउटा गाउँमा गएर चाहिँ एउटा जनचेतना फैलाउने काम तपाईँ हामीले गर्नुपर्छ। किनभने इलेक्सन भन्ने कुरा त तपाईँको निरन्तर आउने कुरा हो। यो अब तपाईँको 84मा पनि स्थानीय तहको तथा प्रदेश सभाको चुनावहरू हुन गइरहेको छ। त्यसका निम्ति तपाईँ हामीले चाहिँ एउटा तयारी अवस्थामा तपाईँ हामीले चाहिँ अब तपाईँ हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुपर्छ। तपाईँ हामी चाहिँ घरमै बसेर चाहिँ इलेक्सन आउनु 2 महिना अगाडि मात्रै तपाईँको गाउँमा जाने अनि सङ्गठन विस्तार गर्ने त्यो गर्नु भने त तपाईँको विगतमा हाम्रो जुन नतिजा थियो, विगतमा हामीले जस्तो परिणाम हाम्रोमा आयो त्यो परिणाम आउँदैन भन्ने कुरा पनि भन्न सकिँदैन। तसर्थ तपाईँ हाम्रो दायित्व के हो, तपाईँ हामीले के गर्नुपर्छ, चाहे त्यो वडा सभाको होस्, चाहे त्यो वडा सभाको होस्, चाहे त्यो नगर सभा गाउँ सभाको, चाहे जिल्लाको होस्, चाहे प्रदेशको होस्, चाहे केन्द्रको होस्, तपाईँ हाम्रो दायित्व के हो भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। त्यो बुझ्यो भने हाम्रो स्पष्ट भिजन छ, हाम्रो स्पष्ट गन्तव्य छ। हामीलाई कसैले गन्तव्य देखाइरहनु पर्दैन, किनभने महामहिम डाक्टर गोपाल गुरुङज्यूले हामीलाई स्पष्ट गन्तव्य दिएर देखाएर उहाँले देखाइदिइसक्नु भएको छ। तसर्थ त्यो गन्तव्य तपाईँ हामीले हिँड्नु मात्रै छ र हिँडी पनि राखेका छौँ। तसर्थ म के भन्न चाहन्छु भने अब आउँदै गरेको इलेक्सनलाई मध्यनजर गरेर तपाईँहरूले चाहिँ अब इलेक्सन जित्ने हिसाबले तपाईँ हामी जानुपर्छ। इलेक्सन जित्ने हिसाबले जानुपर्छ भन्दै गर्दा अघि मैले भने इलेक्सन आउनु 2 महिना अगाडि चाहिँ अनि गाउँमा जाने अनि सङ्गठन विस्तार गरेर हुँदैन, किनभने अहिलेदेखि नै गर्नु पर्यो। किनभने अब सायद अर्को वर्ष त इलेक्सन आउँछ, अर्को वर्षको वैशाखतिर त इलेक्सन गर्छ, किनभने त्यो स्थानीय तहको र प्रदेश सभाको त अवधि पनि अब धेर छैन। त्यसकारण हामीले चाहिँ एउटा गाउँ सभामा नगरसभालाई जिताउने हिसाबले चाहिँ हामीले चाहिँ एउटा खट्नुपर्ने समय आइसकेको छ। र यो अब देश त जुन अहिले देश र विदेशमा जुन एउटा घटनाक्रम घटिरहेको छ, जुन एउटा राजनीतिक घटनाक्रम हामीले घटिरहेको देखिरहेका छौँ, किनभने मूलवासीहरूले चाहिँ अब हरेक देशको मूलवासीहरूले चाहिँ एउटा राज्य सत्तामा गएर चाहिँ एउटा राज्य शासन शक्तिमा पुगेर चाहिँ मुलुक चलाउने एउटा परिस्थिति बनिरहेको छ। तसर्थ यो मुलुक बनाउनको निम्ति, यो मुलुकलाई दिगो शान्ति र समृद्धि बनाउनको निम्ति हामीले अगाडि बढ्नुपर्छ। किनभने यो देश तपाईँ हाम्रो हो, हामीले नै यो देश बनाउने हो। तसर्थ अघि मैले तपाईँलाई भनिरहेको थिएँ, यो देश कसरी अगाडि बढ्छ, यो देश कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा गोपाल गुरुज्यूले हामीलाई स्पष्ट खाका दिएर उहाँले देखाइदिइसक्नु भएको छ, बाटो देखाइदिइसक्नु भएको छ। तसर्थ हामी त्यो बाटोमा हामीले चाहिँ अब द्रुत रूपमा चाहिँ त्यो गन्तव्यमा हामी हिँड्नुपर्छ भन्ने कुराहरू राख्दै 19औं जुन गणतन्त्र दिवसको उपलक्ष्यमा फेरि पनि तपाईँहरूलाई तपाईँहरूको सुख समृद्धिको कामनासहित यो 19औं गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मुलुक।